अधिकारीलाई एउटा गाउन लगाउँदाखेरि चाहिँ उनको त्यति धेरै चर्चा थिएन र धेरैजनाले चिनिनु पनि थिएन। मलाई सबभन्दा पहिलो त छक्का पन्जा थ्रीको युनिटलाई धन्यवाद दिन चाहन्छु, पुरुषोत्तम प्रधानजीलाई धन्यवाद दिन चाहन्छु, सुदीप कुँवरजीलाई धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँहरू एउटा पुल हुनुभयो, उहाँहरूले नै एउटा छक्का पन्जा थ्रीको बेलामा। अनि अर्को कुरा त समीक्षा अधिकारी पनि धन्यवाद दिन चाहन्छु मैले, किन भन्दा ऊ गीत गाइन् त्यति बेला, नगाएको भए पनि उहाँहरूले सुन्नुहुन्थेन। अनि उहाँहरूलाई मिठो लाग्यो, राम्रो लाग्यो। सङ्गीत बुझ्ने मान्छे सुदीप कुँवर, पुरुषोत्तम प्रधानजी पनि सङ्गीतमा एउटा नलेज राख्ने मान्छे भएर पनि अलिकति सङ्गीतलाई बुझ्ने भएर पनि उहाँहरूले चाहिँ इन्ट्रेस्ट राख्नु पऱ्यो। किन क्यामेरा पर्सनले चाहिँ सङ्गीतमा इन्ट्रेस्ट राख्नु पर्ने थिएन होला कति कुराहरू होइन। र उनले चाहिँ त्यो सङ्गीतमा इन्ट्रेस्ट राखेर मलाई ट्याग गर्नुभयो, पुरुषोत्तम सरले मलाई ट्याग गर्नुभयो। मैले हेरेँ छक्का पन्जा थ्रीमा सुटिङ गर्न जाँदाखेरि चाहिँ भेटिए कि नानी तपाईँहरूलाई कस्तो लाग्छ यो स्वर भनेर यी आँखामा दिउँसो उनले गाएको थियो। म झलझल सम्झेँ त्यति बेलाको, म धेरै सम्झेँ उनको कुरा चाहिँ तिम्रो नाम के हो पुरुषोत्तम प्रधानजीले सोध्नु भएको छ। अनि समीक्षा अधिकारी, कति क्लास पढ्छौ? 8 क्लास पढ्छु। कति वर्ष भयो? 13 वर्ष। ल गीत गाउनुहुन्छ अनि यहाँ आँखामा मलाई राम्रो लाग्यो। अनि मैले भने त्यति बेला, अनि मैले त्यति बेला हाम्रो श्रीधर पौडेलजीसँग कुरा भएको थियो कन्भर्सेसन हुँदै, अब बसन्त दाइले चान्स दिनु भयो नि त, राम्रो लाग्यो भनेपछि भन्नुभयो, मैले बनाइसकेँ भाइ गीत भने। संयोग के भयो भन्दाखेरि चाहिँ त्यो 9.5मा चाहिँ अर्को तलाउमा ढुङ्गा नहान भन्ने गीत थियो, सुटिङ नभएर रोकिरहेको थियो। र त्यो टाइटल ट्र्याक सुनाउन जाँदाको दिनमा टाइटल ट्र्याक मिक्सिङ भएर सुनाउन जाँदा दिनमा विकास दाइले चाहिँ, दाइ मैले एउटा नयाँ गीत बनाएको छु मेरो फुच्चेलाई हेरेर। मेरो फुच्चे चाहिँ कस्तो भन्दा सानो बच्चा 5 वर्षको उमेरको, अनि उसले मलाई के भन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ उसले भिडियोमा हेर्छ, भिडियोमा हेर्दा चाहिँ उसले कहिलेकाहीँ जहाज चढेर बिचमा जाउँ भनेर भन्छ, कहिले के चिज ल्याइदिउँ भन्छ। अनि यो त अमेरिकातिर पाइन्छ बाबु, यहाँ त पाइँदैन भन्यो भने अमेरिका गएर ल्याइदिइहाल्नु न भन्छ क्या। त्यो मलाई पनि त्यो उमेर आएको थियो नि, र त्यो उमेर मैले मिस गरिरहेको थिएँ भनेपछि त्यो गीत लेखेको छु दाइ भनेर भनेपछि अनि त्योलाई यो बनाऊ र सेलिना शर्मा र अनुग्रह रेग्मीलाई नचाउनु पऱ्यो यो गीतमा भनेर एकदमै छोटो टाइममा अघिल्लो दिन मैले लेखेँ, त्यो गीत कम्पोज गरेँ, भोलिपल्ट एरेन्ज भयो, पर्सिपल्ट मैले उनलाई चाहिँ त्यो डमी भोलिपल्टै डमी पठाएँ, पर्सिपल्ट उनी चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि त्यहाँबाट चाहिँ रेकर्डिङ गराएँ। त्यो स्वर मैले पुरुषोत्तमजीले चाहिँ सुटिङ गर्न जाँदा चाहिँ त्यो स्वर भेट्टाउनु, त्यो मैले हेर्नु र मैले त्यही खालको गीत बनाउनु र 9.5मा चाहिँ राख्नु पाउनु, यो सबै संयोग हो। र अहिले पछिल्लो टाइममा उनीलाई चाहिँ श्री विजय अधिकारी भोइस the भोइसको विनर हुनु र त्यो पनि संयोग हो।
ओके।
इन्साइडर मिडिया जानु, इन्साइडर मिडियाले चाहिँ उनको भिडियो खिच्नु र उनको भिडियो खिचेपछि उनले त्यो गीत गाउनु, त्यो सबै संयोग हो, एकदम संयोग।
सबै संयोग थियो, उनमा कला थियो र त्यो भयो।
हजुर,
ओके समीक्षाजी, तपाईँ केही बोलिदिनुहोस्। जस्तो सुरुवातमा तपाईँ अघि भन्नुभयो नि, जे सोधियो कति वर्ष यति वर्ष यस्तो खालको मात्रै कन्भर्सेसन भइरहेको थियो, अहिले धेरैले फलो गरिरहनु भएको छ होइन? अब साङ्गीतिक पक्कै अगाडि बढाउनुहुन्छ, पढाइमा अहिले अलिक गाह्रो भएको छ, ह्याम्पर भएको छ कि छैन?
नै अब पढाइ सँगसँगै अब नाइनबाट यतै काठमाडौँ पनि, अनि पढाइ सँगसँगै सङ्गीत गीतमा। अनि
तपाईँ सबैभन्दा मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
मनपर्ने गायिका मेलिना राई।
मेलिना राई नै हो नि। कतिको सुन्नुहुन्छ उहाँको गीतहरू?
एकदम धेरै सुन्छु।
कुराकानी भएको छ, भेट्नु भएको छ?
कुमारी अनि
दुईचोटि।
दुईपल्ट भेटेँ।
दुईचोटि भेट्नुभयो?
संयोग कस्तो भन्दा त्यो दिन जुन दिन रेकर्डिङको लागि आइन् उनी, रेकर्डिङको लागि आएपछि त्यहाँबाट चाहिँ मलाई मेलिनाको फोन आयो, दादा म स्टुडियो आउँदैछु भन्यो। के को लागि भनेको, मेरो त्यो 9 मुलको टोन मन परेन, टोन अलिकति सुधार्न पऱ्यो दाइ भन्यो। ल आइहाल्नु त भन्यो। उसलाई फेरि के भन्दा मेलिना राईलाई भेट्नै मन छ अङ्कल भनेको थियो मलाई कि, अनि ल आउनु त भनेर भने। अब त्यो दिन रेकर्डिङ पनि थिएन, केही थिएन, उसको टोन मिलाउनु पर्ने छ भनेर मात्रै। अनि ऊ एकदमै बिजी मान्छे चाहिँ आइन्, आएपछि चाहिँ उनले चाहिँ मेलिना राईलाई भेट्न पाएँ, त्यति बेला फोटो पनि खिच्यौँ है। त्यो एकदमै उनको संयोग पनि हो। मेलिना राई एकदमै मनपर्ने गायिका र मेलिना राईलाई नै त्यही दिनमा रेकर्डिङ गर्दाको दिनमै चाहिँ उनले भेट्न पाएँ।
सबैलाई खाइयो।
अनि अस्ति चाहिँ हामी लेखनाथ महोत्सवमा उनले पहिलो पर्फर्म दिएको थियो, त्यो दिनमा पनि मेलिना राईको ठ्याक्कै त्यो दिन बेलुका चाहिँ मेलिनाकै पर्फर्म गर्ने चाहिँ पालो थियो। अनि त्यहाँ पनि उनले मेलिना राईलाई प्रत्यक्ष गाउँदाखेरि भेटिन्, फोटो खिचे।
मेलिना राई जस्तै स्वर जस्तै पनि भनेर धेरैले चिने, त्यसमा तपाईँ भेटिसक्नु भएको रहेछ। अबको इच्छा चाहिँ को गायिका हुनुहुन्छ?
अब
समीक्षा अधिकारी
आफै होइन?
डेफिनेटली होइन र, समीक्षा अधिकारी जस्तै हुन्छ होइन त।
ओके ओके, पक्कै पनि
ओके, समीक्षाले गीत पनि अब गाइसक्नु भएको छ, आफू गायिका भनेर अब चिनी पनि सक्नु भएको छ, पब्लिक फेस भइसकेको छ तपाईँको। र तपाईँ चाहिँ अब नायिका पनि बन्छु भन्नुभएको छ, गायिका र नायिका दुवै बन्छु भन्नुभएको छ। पहिलो प्राथमिकता चाहिँ तपाईँ गायिकालाई दिनुहुन्छ या नायिकालाई?
पहिला गायिका, पहिला गीत गाउने अनि ठुलो गायिका बन्ने अनि पछि बल्ल नायिका बन्ने विचार छ मेरो।
त्यो पक्कै पनि पुरा हुन्छ।
गीत गाउँदै भएपछि जस्तो बसन्त दाइ, पछिल्लो समय यो हावाकै कुराकानी अथवा अलिक भनौँ न जसरी चलाएको त्यो कुरा अगाडि आइ नै हाल्छ। कतिपय तपाईँ त गीत पनि गाउनुहुन्छ, त्यो हिसाबमा तपाईँको स्वर रहन्छ कि रहँदैन कुनै गीत समीक्षासँग? जस्तो किनकि पछिल्लो समय आफू चल्नका लागि अथवा सँगै स्टेज हिँड्नका लागि पैसा कमाउनका लागि त्यो गरेको देखिन्छ।
होइन, रहन सक्छ त्यो ठुलो, मलाई उनले गाउने उनले सुट भयो भने रहन सक्छ। तर अहिले चाहिँ मैले त्यो सोच बनाइरहेको छैन। किन भन्दाखेरि चाहिँ मैले पहिले पनि भन्छु के भन्दा उनी एक दुई दिन आएर भाइरल भएर चाहिँ हराउने मान्छे होइन। त्यो मैले ग्यारेन्टी दिन किन सक्छु भन्दा मैले धेरै नै गाइडेन्स गर्छु। मैले उनलाई युनाइटेड एकाडेमीमा उनी पढ्दैछिन्, उनको फिक्स भइसक्यो, 9 क्लासबाट उनी युनाइटेड एकाडेमीमा पढ्दैछिन्। त्यो चाहिँ सबै कुरा फिक्स भइसकेको छ। 8 क्लासबाट 9 क्लासमा, 8 क्लासबाट काठमाडौँ ल्याउन नमिल्ने अवस्थामा, किन भन्दा 3-4 महिना मात्रै भएको अवस्थामा पहिला 8 क्लासमा परीक्षा दिन्छन् उनले र त्यसपछि हामी 9 क्लासमा चाहिँ काठमाडौँ युनाइटेड एकाडेमीमा युनाइटेड स्कुलमा चाहिँ उनी पढ्छिन्। सबै कुरा भइसकेको छ र म्युजिकसँगै चाहिँ एउटा करियरलाई पनि अगाडि बढाउँदैछन्। अब भोलि गएर डेफिनेटली मैले चर्चाको भन्दा पनि मलाई सुट हुने खालको गीत छ र उनलाई सुट हुने खालको गीत छ, त्यो भयो भने अवश्य पनि गाउँछिन् भन्ने छ।
जस्तो अरू कसैले गीत गाउनको लागि अफर गर्छ, अरू कुनै सङ्गीतकार कसैले गर्छ भने गाउन पाउँछन् कि नै?
हजुर,
एउटा
एकदमै पाउँछ। त्यो राम्रो हुनुपर्छ, सिर्जना राम्रो हुनुपर्छ, उनलाई राम्रो लाग्नु पर्यो, मलाई राम्रो लाग्नु पर्यो, पब्लिकलाई राम्रो लाग्छ भन्ने भयो भने जोसुकैको गीत पनि उनीहरूले गाउँछ, त्यसमा पाबन्दी छैन।
समीक्षा, तपाईँलाई कसै अफर आइहाल्यो भने अब त एकचोटि गार्जेन भइसक्नु भएको छ उहाँ धेरै पहिलादेखि सोध्नुहुन्छ नि, कस्तो खालको गीत गाउन मन छ तपाईँलाई चाहिँ
हजुर हजुर, एकदम। मलाई त अब यस्तो डान्स गर्ने खालको जस्तो गीतहरू, आधुनिक गीतहरू,
बढी तपाईँ? त्यस्तो लोकगीतहरू आउँछ कि नै?
लोकगीतहरू पहिला त गीत गाउँथेँ।
त्यो गीत आँसुको कारखाना सुनाइदेऊ,
ल एउटा सुनाउनु त लोकगीत
एउटा जाँच।
त्यो गीत
धेरै राम्रो गाउँ गाउँ, एकदमै मन पऱ्यो सुन।
है। रुँदा रुँदै लाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
हाम्रो नवराज सरको स्पेसल अनुरोधमा यहाँले पिरिम नलाउने गाइदिनु पऱ्यो एकचोटि।
नलाउने।
आउँछ?
पिरिम नलाउने,
अहिलेको गीत छ नि।
दारी फुले बैसैमा।
धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। धारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
ओके, समय दिनुभयो, thank you so much. र यो आउने गीतको बारेमा थोरै, कहिले आउँछ, कहिलेसम्म हेर्न पाइनेछ दाइले?
हामीले अब आज रेकर्डिङ गर्छौँ। रेकर्डिङ गरेपछि एउटा गीतलाई चाहिँ मैले उनको गाउँमै सुटिङ गर्ने सोच बनाएको छु। सुटिङ गर्ने सोच बनाएको छु। त्योलाई चाहिँ अब अलिकति जस हामीले जति सक्दो चाँडो भनौँ न, हामी 10-15 दिनभित्रमै उनको चाहिँ यो बाबाको चाहिँ आउनु फर्केर भन्ने गीतलाई चाहिँ ल्याउँदैछौँ। यसमा चाहिँ अभिनय नै उनीले गर्छ, यसमा अडियो भिडियोसँगै आउँछ।
ओके, यो अडियो भिडियो सँगै आउँछ त्यसो भए। हुन्छ, समय दिनुभयो, thank you so much दुवैजना।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो समीक्षा अधिकारी भर्खर एउटा नयाँ साङ्गीतिक क्षेत्रमा मैले जहिले पनि भन्छु, सङ्गीतको एउटा घर छ, त्यो घरमा चाहिँ हामी सबै इँटा बन्न चाहन्छौँ। एउटा मात्रै इँटा कम भयो भने पनि त्यो घर चाहिँ कमजोर हुन्छ र त्यो भएको हुनाले उनी एउटा इँटा बनेर आएको छिन्, म पनि एउटा इँटा बनेर आएको छु। र त्यो इँटा चाहिँ मजबुत बनाउने, त्यो इँटालाई चाहिँ पानी हाल्ने, त्यो इँटालाई चाहिँ अलिकति वातावरण अनुकूल बनाउने चाहिँ श्रोताहरू, दर्शकहरू र सम्पूर्ण शुभचिन्तकहरूको काम हो। र त्यही कुराहरूलाई चाहिँ मनन गर्दै चाहिँ मुनिलाई के गर्दा राम्रो हुन्छ, के गर्दा बेटर हुन्छ भन्ने कुराहरू चाहिँ सम्पूर्ण शुभचिन्तकहरूले चाहिँ भनिदिनु भयो भनेदेखि, कमेन्ट गरिदिनु भयो भनेदेखि चाहिँ हामीले अझै पनि के के गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले चाहिँ त्यो बाटो चाहिँ पहिल्याउँछौँ भन्न चाहन्छु। र समीक्षाले पनि केही भन्छ।
अब सबैजनाले माया गरिदिनु भएको छ एकदम धेरै, अझै पनि माया गर्नुहुन्छ भन्ने आशा छ।
धन्यवाद।
Thank you.
धन्यवाद।
Thank you. हस्, जय होस्, जय गीत, जय सङ्गीत।